बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनेन्सको इन्टरनेसनल कर्पोरेट फाइनेन्स च्याप्टर अन्तर्गत 10 नम्बरमा सोधेको मोडल क्वेसनको बारेमा केही डिस्कस गरौँ। अब सो च्याप्टरबाट मोडल क्वेसनमा चाहिँ क्रस रेटसँग सम्बन्धित न्युमेरिकल हामीलाई सोधेको छ। अब क्रस रेट भनेको चाहिँ दुईटा देशको एक्सचेन्ज रेटलाई आधार मानेर कुनै तेस्रो देशको एक्सचेन्ज रेट फाइन्ड आउट गर्छौँ भने हामी त्यसलाई क्रस रेट भन्छौँ। नर्मली क्रस एक्सचेन्ज रेट पत्ता लगाउँदा चाहिँ हामीलाई दुईटा देशको एक्सचेन्ज रेट दिएको हुन्छ र दुईटा देशको एक्सचेन्ज रेटको आधारमा हामीले थर्ड कन्ट्रीको एक्सचेन्ज रेट पत्ता लगाउँछौँ है। अब यो क्वेसनमा के भनेको छ भने एउटा अमेरिकन टुरिस्ट छ, ऊ भ्याकेसन मनाउन जाँदैछ। ऊ भ्याकेसन मनाउन चाहिँ पहिला सुरु आफ्नो देश न्युयोर्क सिटीबाट ऊ लन्डन जान्छ। लन्डन भनेको चाहिँ ऊ युएसएबाट युके जान्छ, फेरि लन्डन टु प्यारिस जान्छ, प्यारिस भनेको चाहिँ फेरि युकेबाट ऊ फ्रान्स जान्छ, फेरि ऊ प्यारिसबाट म्युनिक जान्छ, म्युनिक भनेको जर्मनी हो, जसको अर्थ भनेको फ्रान्सबाट ऊ जर्मनी जान्छ, फेरि ऊ जर्मनीबाट फेरि ऊ आफ्नै देश न्युयोर्कमा रिटर्न हुन्छ। अब यहाँ बुझ्नु पर्यो ऊ जम्मा जम्मी तिनवटा देशमा भ्याकेसन मनाउन जान्छ है। अब यो न्युयोर्कबाट तिनवटा देशमा भ्याकेसन मनाउन जाँदा अब हामीले यसमा चारवटा देशको एक्सचेन्ज रेट थाहा पाउनु पर्यो वा चारवटा देशको करेन्सी थाहा पाउनु पर्यो। अब हामीलाई थाहा छँदैछ युएसको करेन्सीलाई हामी युएस डलर भन्छौँ, युकेको करेन्सीलाई हामी ब्रिटिस पाउन्ड भन्छौँ, अनि फ्रान्सको करेन्सीलाई हामी फ्रेन्च फ्रेङ्क भन्छौँ, र जर्मनीको करेन्सीलाई हामी जर्मन मार्क पनि भन्छौँ वा जर्मनीलाई पहिला चाहिँ दोएचल्यान्ड भन्ने कारणले गर्दा हामीले त्यसलाई दोएच मार्क पनि भन्छौँ। यहाँ क्वेसनले हामीलाई डिएम दिएको छ है। अब क्वेसनले के भनेको छ, ऊ पहिला सुरु न्युयोर्कबाट लन्डन गयो। लन्डनमा जाँदा चाहिँ लन्डनमा जाँदा चाहिँ एक्सचेन्ज रेट चाहिँ एउटा ब्रिटिस पाउन्ड बराबर 1.5944 USD छ भनेको छ। र क्वेसनले के भनेको छ भने ऊ युकेमा गएपछि उसले 2000 डलरबाट बापत पाउन्ड साट्यो र त्यहाँ त्यो देशमा गएर उसले 754.319 ब्रिटिस पाउन्ड खर्च गर्यो भनेर यो क्वेसनले हामीलाई गिभन दिएको छ है। अनि त्यही क्वेसनमा अर्को कोटेसन हामीलाई के दिएको छ, यो एक युएस डलर बराबर फ्रेन्च फ्रेङ्क 4.9675 भनेर अर्को एउटा एक्सचेन्ज रेट कोटेसन दिएको छ है। अनि ए नम्बरको क्वेसनमा हामीलाई के छ, cross rate between pound and francs. अघि नै मैले के भने क्रस रेट भनेको दुईटा देशको एक्सचेन्ज रेटलाई आधार मानेर थर्ड कन्ट्रीको एक्सचेन्ज रेट पत्ता लगाउने एउटा विधिलाई हामी के भन्छौँ, क्रस रेट भन्छौँ। त्यहाँ देख्न सक्नुहुन्छ ब्रिटिस पाउन्ड र युएसडी र सँगसँगै युएसडी र फ्रेन्च फ्रेङ्कको आधारमा हामीले पाउन्ड र फ्रेङ्कको एक्सचेन्ज रेट पत्ता लगाउन सक्यौँ। के को आधारमा, क्रस रेटको आधारमा। र यो क्वेसनले हामीलाई त्यही सोधेको छ है। अब क्रस रेटको नियम के छ भने दुईटा देशको करेन्सीमध्ये जुन देशको करेन्सी कमजोर छ त्यसलाई हामीले एक्स मान्नुपर्छ भन्ने एउटा नियम छ है। अब त्यहाँ हेर्नुहोस् पाउन्ड र फ्रेङ्कमा कुन चाहिँ कमजोर छ त, माथिको कोटेसनमा हेर्न सक्नुहुन्छ एक बिपी किन्नलाई धेरै युएस डलर खर्च गर्नु परेपछि एक बिपी ब्रिटिस पाउन्डभन्दा युएस डलर कमजोर देखियो। फेरि त्यही तल अर्को कोटेसनमा चाहिँ एक युएस डलर खर्च किन्नलाई फेरि हामीले बढी फ्रेन्च फ्रेङ्क प्रयोग गर्नुपर्ने कारणले गर्दा चाहिँ फ्रेन्च फ्रेङ्कभन्दा हाम्रो युएस डलर बलियो देखियो है। यहाँ भनेपछि के देख्नुभयो, ब्रिटिस पाउन्डभन्दा युएस डलर कमजोर र युएस डलरभन्दा फ्रेन्च फ्रेङ्क कमजोर भएको कारणले गर्दा चाहिँ हामीले यसमा पाउन्ड र फ्रेङ्कको एक्सचेन्ज रेट सोद्धाखेरि चाहिँ क्रस रेट सोद्धाखेरि चाहिँ अभियसली हाम्रो फ्रेङ्क नै कमजोर भएको कारणले गर्दा हामीले फ्रेङ्कलाई एक्स मान्यौँ र एक्स बराबर 1 बिपी राख्यौँ। अनि एलएचएसमा हामीले बिपी राखेपछि एलएचएसमा नि बिपी नै राख्नु पर्यो। अनि 1 बिपी बराबर हामीलाई 1.594 USD दिएको छ। फेरि हामीले आरएचएसमा युएसडी राख्यौँ भने एलएचएसमा नि युएसडी राख्नु पर्यो। अनि 1 USD बराबर हामीलाई फ्रेन्च फ्रेङ्क 4.9675 दिएको छ। र यसको के नियम भन्यो भने हामीले जुन देशको करेन्सीबाट सुरु गऱ्यौँ एन्डिङ पनि त्यही देशको करेन्सीबाट हुनु पर्यो है। हामीले एक्सलाई फ्रेन्च फ्रेङ्क मान्यौँ भने हाम्रो अन्तिममा पनि हाम्रो फ्रेन्च फ्रेङ्क नै आउनु पर्यो है। भनेको जुन देशको करेन्सीबाट सुरु गर्यो अन्तिमको करेन्सी नि त्यही नै हुनु पर्यो। र यसबाट हाम्रो product currency of RHS whole divide by product currency of LHS गर्दा हाम्रो क्रस रेट कति आयो, 7.9202 French franc per BP आयो। र त्यहीसँग क्वेसनमा हामीलाई के सोधेको छ, 500 युएस डलर बराबर कति फ्रेन्च फ्रेङ्क प्राप्त गर्न सकिन्छ भनेर सोद्धाखेरि चाहिँ माथि नै के बुझ्यौँ, युएस डलरभन्दा फ्रेन्च फ्रेङ्क कमजोर भएको कारणले गर्दा हामीले युएस डलरले फ्रेन्च फ्रेङ्कलाई मल्टिप्लाई गरेर हाम्रो फ्रेन्च फ्रेङ्क 2483.75 आउँछ है। के बुझ्नु पर्यो, करेन्सी बलियो भयो भने हामीले मल्टिप्लाई गर्नु पर्यो, करेन्सी कमजोर भयो भने हामीले डिभाइड गर्नु पर्यो। के बुझ्नुभयो, करेन्सी बलियो भयो भने हामीले मल्टिप्लाई गर्नु पर्यो, करेन्सी कमजोर भयो भने डिभाइड गर्नु पर्यो। यहाँ फ्रेन्च फ्रेङ्कभन्दा युएस डलर बलियो भएको कारणले गर्दा हामीले युएस डलरले फ्रेन्च फ्र्याङ्कलाई मल्टिप्लाई गऱ्यौँ। त्यो हुँदा हाम्रो एन्सर कति आउँछ? फ्रेन्च फ्र्याङ्क 2483.75। फेरि यसमै अर्को के सोधेको छ? फेरि यसमै अर्को बी नम्बरको क्वेसनमा चाहिँ ऊ फ्रान्सको भ्याकेसन सकिएर अब ऊ कहाँ गयो? जर्मनी गयो है। अब फ्रान्समा उसले फ्रेन्च फ्र्याङ्क युज गर्नु पर्थ्यो भने अब ऊ जर्मनीमा गएपछि के युज गर्नु पर्यो? जर्मन मार्क वा त्यहाँ क्वेसन हामीले डिएम दिएको छ, डिएम भनेको दोएच मार्क दिएको, दियो, दोएच मार्क भनेर हामीले बुझ्नु पर्यो है। अब यो क्वेसनमा नि हामीले दुईवटा एक्सचेन्ज रेट दिएको छ, 1 USD बराबर फ्रेन्च फ्र्याङ्क 4.9675, फेरि त्यसमै 1 USD बराबर दोएच मार्क 1.4033 भनेर दिएको छ र हामीलाई क्रस रेट बिट्विन मार्क र फ्र्याङ्क सोधेको छ है। अनि अघि मैले के भने, क्रस रेट सोद्धाखेरि चाहिँ जुन देशको करेन्सी कमजोर छ त्यसलाई एक्स मान्नु पर्यो भनेपछि त्यहाँ देख्न सक्नुहुन्छ 1 युएस डलर किन्नको लागि बढी फ्रेन्च फ्र्याङ्क खर्च गर्नु परेपछि हाम्रो दोएच मार्क र फ्रेन्च फ्र्याङ्कमा चाहिँ कमजोर हाम्रो फ्रेन्च फ्र्याङ्क नै हुन्छ। त्यही भएर हामीले एक्स बराबर 1 डिएम राख्यौँ। आरएचएसमा डिएम राख्यो भने एलएचएसमा डिएम नै राख्नु पर्यो। 1 डिएम राखेपछि हामीलाई माथि 1.4033 डिएम छ, त्यो बराबर 1 USD राख्यौँ। फेरि 1 USDबाट आरएचएसमा राखेपछि एलएचएसमा नि 1 USD नै राख्नु पर्यो। फेरि 1 USD बराबर FF 4.9675 गऱ्यौँ। क्रस रेटको नियम के थियो? हामीले जुन देशको करेन्सीबाट सुरु गऱ्यौँ हाम्रो एन्डिङ पनि त्यही देशको करेन्सीबाट गर्नु पर्यो है। दुईवटा नियम के हो? आरएचएसमा जे भ्याल्यु राख्यौँ एलएचएसमा नि त्यही राख्नु पर्यो। हामीले 1 डिएम आरएचएसमा राख्यौँ, यता सुरु एलएचएसमा नि 1 पोइन्ट डिएमबाटै सुरु गऱ्यौँ है। अनि हामीले जुन देशको करेन्सीबाट सुरु गऱ्यौँ त्यही देशको करेन्सीबाट एन्डिङ पनि गर्नु पर्यो हेर्नु है। जस्तै एक्स हामीले फ्रेन्च फ्र्याङ्क मान्यौँ भने हाम्रो अन्तिमको भ्यालु पनि हाम्रो फ्रेन्च फ्र्याङ्कै आउनु पर्यो। र क्रस रेट बराबर के भयो त फर्मुला गर्दा product currency of RHS whole divide by product currency of LHS गर्दा हाम्रो क्रस रेट कति आयो? 3.5398 FF for DM भनेर हाम्रो एउटा क्रस रेट आयो है। अनि फेरि यही क्वेसनमा के सोधेछ? 2000 फ्रेन्च फ्र्याङ्क बराबर हामीले कति दोएच मार्क रिसिभ गर्न सक्छौँ भनेको छ है। अब 2000 फ्रेन्च फ्र्याङ्क बराबर हामीले कति दोएच मार्क रिसिभ गर्न सक्छौँ भनेर सोधेपछि अब यहाँ हेर्नुहोस् है, मैले के भनेको थिएँ, युएस डलर बराबर फ्रेन्च फ्र्याङ्क सोद्धाखेरि चाहिँ फ्रेन्च फ्र्याङ्कभन्दा युएस डलर बलियो भएको कारणले अघिको क्वेसनमा हामीले मल्टिप्लाई गरेका थियौँ। अब यहाँ हेर्नुहोस् है, अब यहाँ चाहिँ दोएच मार्कभन्दा फ्रेन्च फ्र्याङ्क कमजोर भएको हिसाबले चाहिँ फ्रेन्च फ्र्याङ्क बराबर दोएच मार्क कति प्राप्त गर्न सकिन्छ भन्दाखेरि चाहिँ त्यो केसमा चाहिँ हामीले डिभाइड गर्नु पऱ्यो। किन डिभाइड गर्नु पऱ्यो? यहाँ चाहिँ फ्रेन्च फ्र्याङ्कभन्दा दोएच मार्क बलियो भएको कारणले गर्दा हामीले त्यो फ्रेन्च फ्र्याङ्कलाई माथि निस्केको क्रस एक्सचेन्ज रेटले भाग गर्नु पऱ्यो। भनेपछि 2000 फ्रेन्च फ्र्याङ्क बराबर हामीले 565 दोएच मार्क प्राप्त गर्न सक्ने रहेछौँ। यसरी गर्दा हाम्रो बी नम्बरको क्वेसन सकियो है। अब सी नम्बरको क्वेसनमा चाहिँ के सोध्यो त? अब ऊ जर्मनीको म्युनिकबाट न्युयोर्क फिर्ता भयो है। अब न्युयोर्क फिर्ता भएपछि उसँग न्युयोर्क फिर्ता हुँदा उसँग कति मार्क्स, उसँग जम्मा जम्मी 50 मार्क्स रुपियाँ चाहिँ अझै बाँकी भएछ है। अब 50 दोएच मार्क बाँकी भएपछि अब युएसमा आएपछि त उसलाई त्यो दोएच मार्क काम लागेन। उसले त्यो 50 दोएच मार्क बराबर चाहिँ युएस डलर चाहिँ एक्सचेन्ज गर्नु पर्यो। अब माथिको करेन्सीको आधारमा चाहिँ युएस डलरभन्दा दोएच मार्क अलिक कमजोर भएको कारणले गर्दा चाहिँ 50 मार्क्स बराबर 50 दोएच मार्क बराबर उसले थोरै अलिक कम युएस डलर प्राप्त गर्छ है। अब भनेपछि यो क्वेसनमा चाहिँ उसले के सोध्यो? Indirect quote rate dollar per mark भनेपछि यसमा हामीले युनिटरी मेथडको प्रयोग गर्नुपर्छ। त्यहाँ हेर्नुहोस्, मैले गरेर देखाइदिएको छु। 1.4033 दोएच मार्क बराबर 1 USD, त्यस्तै 1 दोएच मार्क बराबर 1 भनेपछि 1 दोएच मार्क बराबर हाम्रो कति USD आउने रहेछ? 0.7126 USD आउने रहेछ। त्यही अनुसार उसले 50 दोएच मार्क बराबर त्यही माथिको 0.7126 इन्टु 50 गर्दा कति पाउने रहेछ? 35.63 USD पाउने रहेछ